इन्चार्ज फेरिएपछि त सडकै चेन्ज भइसक्यो नि भने। खोइ त एउटा पनि मोटरसाइकल देख्दिनँ त।
ओहो, त्यहाँ ट्राफिक बसेको रहेछ हो, बर्बाद हुने भयो आज। ओहो, हेलमेट पनि लिएर आएन आज, बिल बुक पनि गोजीमा हालिएन, लाइसेन्स पनि छैन, आज बर्बाद हुने भयो। हो, जानु पऱ्यो, जे भयो होला देखा जाएगा।
कस्तो सुन्दैनस्? कान बहिरो छ क्या हो? ट्राफिक इन्चार्ज फेरिएको थाहा छैन तँलाई? ट्राफिक देख्दा देख्दै बिना हेलमेट, त्यो पनि अटेर गरेर चल्छ त्यसरी? ट्राफिक अगाडि हुँदा हुँदै यो हेलमेट लाउनु पर्दैन? खोइ बिलबुक लाइसेन्स खै हेरौँ त छिटो।
यो सर आज हतार हतारले सबै भुलियो सर, हेलमेट लगाउन भुलियो, बिल बुक ल्याउन भुलियो, अब लाइसेन्स पनि भुलियो सर। अब यो लोकल इलाका सर।
ए, लोकल एरिया भनेपछि हेलमेट पनि लाउन नपर्ने अनि बिलबुक लाइसेन्स पनि पाउनु, यो कहाँको नियम छ? कहाँको नियम पढेर आइस? कहाँको नियम पढेर आएको? लोकल एरियामा हेलमेट बिलबुक चाहिँदैन भनेर कसले भन्यो? खुरुक्क निकाल, छ कि छैन? तपाईँलाई यति पनि थाहा छैन? यो हेलमेट नलगाइकन हिँड्यो भने भोलि दुर्घटना भयो भने त्यसको चोटपटक लाग्यो भने त्यो के मलाई लाग्छ? त्यो त तपाईँलाई लाग्छ नि। तपाईँका कारणले गर्दाखेरि हामीले तपाईँको कारणले गर्दा दुःख पाउनु पर्ने? सुन्नुहोस्, तपाईँले नेपालको कानुन उल्लङ्घन गर्दै हुनुहुन्छ। नेपालको कानुन अनुसार सवारी साधन चलाउँदा, मोटरसाइकल चलाउँदा बिना हेलमेट, बिना लाइसेन्स र बिना बिलबुक यदि तपाईँ यसरी हिँड्नुभयो भने यो तपाईँ कानुनी कारबाहीमा पर्नुहुनेछ।
सर, आजको लागि गल्ती भयो सर, माफी दिनु होला। आइन्दादेखि हेलमेट, बिलबुक, लाइसेन्स लिएर हिँड्छु सर।
अनि माफ मागेर मात्रै हुन्छ? भोलि सवारी दुर्घटना भयो भने र त्यो सवारी दुर्घटनाबाट तपाईँलाई चोटपटक लाग्यो भने के त्यो मलाई दुख्ने हो? तपाईँलाई नै दुख्ने हो नि।
हो सर, मलाई पनि दुख्ने हो सर।
अनि तपाईँका लागि हामीले जबरजस्ती तपाईँलाई लगा भन्नुपर्ने, यो पनि जबरजस्ती तपाईँलाई सिकाउनु पर्ने? तपाईँ आफ्नो स्वास्थ्यको लागि तपाईँ आफू जिम्मेवारी बन्ने हो कि हामी जिम्मेवारी बन्ने हो?
हो सर। हो सर, तपाईँले हामीलाई भन्नुभएको सर, अब गल्ती भयो, के गर्ने?
तपाईँलाई कानुन बमोजिम तपाईँलाई फाइन लाग्नेछ, यो फाइन तिर्नुहोस्।
होइन होइन सर, होइन सर, यसो आजलाई माफी दिनु सर, यसो बरु ल यसो चिया पानी सर।
अनि बल्ल तपाईँले भोलिदेखि यस्ता क्रियाकलापहरू नगर्नुहोस्। अरे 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 अरे, ए पैसाले तपाईँको स्वास्थ्य जोगाउन सक्छ? पैसाले तपाईँलाई चाहिँ पैसाले एक्सिडेन्ट दुर्घटना हुनबाट बचाउँछ?
त्यो त बचाउन सर, अब गल्ती भयो,
मलाई त तपाईँले पैसा दिन खोज्नुभयो अहिले, अनि तपाईँको स्वास्थ्य चाहिँ यो पैसाले बचाउन सक्छ भोलि दुर्घटना भयो भने?
सक्दैन सर।
यति गम्भीर भएर सोच्नुपर्ने बेलामा तपाईँ पैसा दिएर हरेक कुराहरूलाई टाल्दै हुनुहुन्छ, नेपालको कानुन किन्दै हुनुहुन्छ तपाईँ। खबरदार, आइन्दा यस्तो कहिल्यै यदि गर्नुभयो भने नि तपाईँलाई सिधै कटघरामा गएर उभ्याइनेछ।
हस् सर,
अब त इन्चार्ज फेरियो, सडक फेरिनेछ, यो गाउँ फेरिनेछ, टोल फेरिनेछ। खबरदार, तपाईँ जस्ता कानुन उल्लङ्घन गर्नेहरूलाई एक एक तह लगाइन्छ। अब खबरदार, तपाईँले कानुन अनुसारको जरिमाना तपाईँले तिर्नै पर्ने हुन्छ।
हुन्छ सर,
बरु अहिले छैन भने तपाईँ यो गएर अनलाइन पेमेन्ट पनि तपाईँले गर्न सक्नुहुन्छ।
हुन्छ सर,
तपाईँलाई कानुन बमोजिम अहिले कारवाही गरिन्छ। यो यदि बारम्बार तपाईँ दोहोऱ्याइराख्नुभयो भने तपाईँलाई 6 महिनादेखि 1 वर्षसम्मको जेल सजाय पनि हुन सक्छ।
हुन्छ सर।
यो कुरालाई ख्याल गर्नुहोस्।
हस् सर।
नाम के हो?
ठेले।
ल यो तपाईँ गएर अनलाइनबाट यसलाई तिर्नु होला यो जरिमाना। आइन्दा यस्तो गतिविधि नगर्नु होला।
हुन्छ सर, गल्ती भयो।
बडा नटेर्ने भएको, ट्राफिक प्रहरीले नटेर्ने। पैसा दिएर नेपालको कानुन किन्न खोज्नेहरूलाई त एक एक तह लगाइन्छ, एक एक तह लगाइन्छ। को आयो त्यो? तिनजना बसेर आयो जस्तो छ। यिनीहरूलाई मैले जानेछु।
ए यार भाइहरू, यहाँ अगाडि त यार ट्राफिक रहेछ त, के गर्ने हो र?
म बिरामी भएको नाटक गर्छु यार दाइ, त्यसो भए।
ट्राफिक रहेछ, हामी दुई तिनजना बसिरहेको छौँ, फेरि के गर्ने हो र?
अब त्यही नाटक त गर्नु पर्यो होइन।
भाइ बिमारी पेट दुखेको नाटक गर।
मैले दाइ त्यही गर्छु।
के हो तिन तिनजना?
सर उहाँ भाइ अलि बिमारी भएर अब आइबेड जान लाग्यो अस्पतालमा।
खै हेलमेट खै?
सर अर्जेन्टमा आएको हामीहरू, भाइलाई एकदमै गाह्रो भइरहेछ क्या।
अनि कसलाई के भयो?
ओ भाइलाई
सर मलाई
लास्टै गाह्रो भएर उसलाई एकछिनको क्लिनिकसम्म पुऱ्याउनु।
अनि उसलाई गाह्रो त ठिकै हो, ल गाह्रो पनि भएको होला, मलाई त त्यो पनि थाहा भएन, भएकै हो भनेर बुझौँ। अनि हेलमेट लाउनु पर्दैन?
सर जल्दीबाजीमा भुलेर आइयो त्यहाँ इमर्जेन्सीमा, भाइलाई धेरै गाह्रो भइरहेको थियो। अनि अब के गर्नु पर्यो, भाइलाई त अब उपचार गराउनु पर्यो, अर्जेन्टमा दौडिँदै आएको।
ल ठिक छ, मैले यो अर्जेन्ट भन्ने कुरा त मलाई थाहा छैन, यो तिमीहरूको बहाना पनि हुनसक्छ।
हजुर
तिम्रो नाम र ठेगाना मलाई बताउ त, पछि म तिम्रो घरै गएर इन्क्वायरी गर्छु। यो कुरा बहाना हो कि सही हो भन्ने कुरा त्यसपछि थाहा हुनेछ।
सर सिरियस हो, पेसेन्ट तपाईँको सामने छ यहाँ होइन, सबै चिज देखिराख्नु भएको छ हजुरले।
नाम के हो? नाम के हो?
मेरो नाम अर्जुन हो सर।
ल अनि उनको नाम?
भाइको नाम?
तिम्रो नाम भन।
अर्पित अर्याल।
अर्पित। अनि तिम्रो?
विजय सर।
विजय। ल ठिक छ, अहिले त जाऊ, तर यदि यो बहाना हो भने अब यो बहाना चल्नेवाला छैन।
हजुर सर,
यो पुनर्वास आइबिआरडीमा यो बहाना चल्नेवाला छैन।
हजुर सर, हजुर फर्स्ट टाइम।
हेलमेट अनि लाइसेन्स बिलबुक बिना यदि कोही पनि यो सडकमा गुड्यो भने त्यसको चाहिँ जवाबदेहिता हुनुपर्छ र त्यो कानुनी कटघरामा त्यो मान्छे उभिनेछ।
हजुर हजुर सर, हजुर
ल ठिक छ, अहिलेलाई गइहाल, उसलाई बिमारी भएर बिचरा पेट दुखेको जस्तो मैले पनि देखिरहेको छु, छिटो जाऊ।
हजुर। अरे यार क्या उल्लु बनाइयो है प्रहरीलाई।
अरे यार दाइ, हो नि यार दाइ।
भाइ एकदम राम्रो एक्टिङ गरेर
अरे मेरो एक्टिङ ठिक थियो नि दाइ।
बढिया थियो भाइ यार, एकदम बबाल थियो।
बवाल थियो है।
हो 500 रुपियाँ बच्यो नि है दाइ आज त।
ओ भाइ यार आज त पार्टी हान्नुपर्छ है होटल गएर
हो हो
आज
मस्तले।
हो दाइ।
500 रुपियाँ बचायो, अब टन्न खानुपर्छ है, 500 गएर पार्टी हान्नु।
हो टन्ने खानुपर्छ, पार्टी हान्नुपर्छ त्यहाँ आज। पुलिसलाई त अब जे जस्तो बनायो पनि बनाइयो है।
हो नि दाइ।
हो ल ल जाऊँ जाऊँ है,
जे होस् भाइको एक्टिङ चाहिँ एकदम।
ल जाउँ जाउँ दाइ,
ल ल जाउँ जाउँ।
ल ल जाउँ जाउँ जाउँ, प्रहरीलाई उल्लु बनाइहाल्यो है।
जाउँ।
अब गइहाल्यो।
होइन, यो ट्राफिक सम्बन्धी जति जनचेतनामूलक कार्यक्रम गरे पनि मान्छेको चेतना किन नफेरिएको होला? कि यिनीहरूलाई अझै धेरै पढाउनु पर्ने आवश्यक हो र? त्यो होइन, यिनीहरू नटेरेकै हो, यो कानुनलाई नमानेकै हो। तर यी कानुन नमान्नेहरूलाई कटघरामा लानै पर्ने अवस्था देखिराखेको छु। ऊ ल हेर, उताबाट फेरि तिन तिनजना केटीहरू पनि आइरहेछन्। अब यिनीहरू यो इन्चार्जको चङ्गोलमा पर्ने भए। तर यो अर्को एपिसोडमा है त दर्शकवृन्द।